आज हामी एउटा प्र्याक्टिकल लेसन अथवा प्र्याक्टिकल कुराहरू सिक्नेछौँ, जुन कुराले तपाईँ र मेरो आत्मिकी जीवनलाई मार्गनिर्देशन गर्न र अगाडि बढाउनको लागि हामीलाई सहायता गर्नेछ। नयाँ ऋतुमा हामी के गर्ने? हाम्रो जीवन पृथ्वीमा पनि ऋतुको कुरा गर्छौँ हामी, होइन? अहिले सबैजना हामी लगभग अहिले जुन, जुलाई, अगस्त, अब हामी समरको कुरा गरिरहेका छौँ, होइन? समरको कुरा गर्दै गर्दाखेरि ऋतु चेन्ज भयो। हामीले पहिला लगाएका ज्याकेटहरू अब हामीले थन्काइदिइसक्यौँ, धोएर राखिदिइसक्यौँ, होइन? हामीले लगाएका गमबुटहरू हामीले साइडमा राखिदियौँ, स्पोर्ट्स सुजहरू कतिजनाले चप्पलहरू लगाउन थालिसक्नु भयो। मान्छे ऋतुमा तपाईँ र मैले त्यो ऋतुप्रति देखाउने प्रतिक्रिया, हामीले लगाउने कुराहरू, खानेकुराहरू पनि अब यो के भन्छ, अब अहिले समरतिर मान्छेले के खान्छ? आइसक्रिमहरू खान्छ, होइन? अनि भ्यान्ड मेलोनहरू खान्छ, यो खरबुजाहरू खान्छ, अरू फलफुलहरू खान्छ, अरू पनि खान्छौँ। तर ऋतु अनुसार हाम्रो पहिरनहरू चेन्ज हुन्छ, हाम्रो विचारहरू चेन्ज हुन्छ। हामी पहिला घरभित्र बसेर बस्थ्यौँ भने अब हामी बाहिर निस्किन थालेका छौँ। त्यस कारणले गर्दा नयाँ ऋतुमा मैले देखाउनु पर्ने प्रतिक्रिया कस्तो हो, त्यो कुराहरू हामीले बुझ्नु आवश्यक छ जस्तो लाग्छ। अनि हाम्रो जीवन पनि ऋतु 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 जोडिएर बनेको हुन्छ, कालहरू जोडिएर बनेको हुन्छ, समयहरू जोडिएर बनेको हुन्छ। जस्तै उदाहरणको लागि बच्चा बेलामा हुँदाखेरि मैले जसरी सोच्थेँ, अब म युवा अवस्थामा आइसके पछाडि पनि त्यही तरिकाले सोच्दिनँ। म वृद्ध हुँदाखेरि त्यही तरिकाले सोच्दैन, म एउटा परिपक्व व्यक्ति बन्दा त्यो प्रकारले सोच्दैन। भनेपछि मैले सोच्ने कुराहरू पनि परिवर्तन भइरहेको हुन्छ। त्यस कारणले गर्दा नयाँ सिजनमा हामीले नयाँ मेन्टालिटी, नयाँ सोच, नयाँ विचार हुनु हामीसँग आवश्यक छ। त्यस कारणले गर्दा कतिचोटि हाम्रो काम चेन्ज हुन्छ, कतिचोटि हाम्रो उत्तरदायित्व चेन्ज हुन्छ, रेस्पोन्सिबिलिटी चेन्ज हुन्छ। त्यतिखेर हामीले जीवनप्रति देखाउने प्रतिक्रिया पनि फरक हुनु र हामीले बुझ्नु आवश्यक छ। त्यस कारणले गर्दा what to do in new season, नयाँ च्यालेन्जेस मैले भेटिरहेको छु, नयाँ चुनौतीहरू भेटिरहेको छु, नयाँ प्रकारको समस्याहरूसँग म जुधिरहेको छु, नयाँ प्रकारको के भन्छ कामको अभिभारा मैले बोकिरहेको छु, बोझ मैले बोकिरहेको छु भने मैले त्यो अवस्थामा देखाउने प्रतिक्रिया पनि फरक हुनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि एउटा बच्चालाई मैले ठुलो भारी बोकाइदियो भने के हुन्छ? बच्चा लड्छ। तर बच्चा ठुलो भइसके पछाडि उसले ठुलो भारी बोक्न सक्छ, तर म हलुङ्गो भारी बच्चालाई दिन्न। त्यस कारणले गर्दाखेरि हामी सबैजनाको जीवनमा हामी ग्रो हुँदै गर्दाखेरि, हामी के भन्छ वृद्धि हुँदै गर्दाखेरि हाम्रो च्यालेन्जेसहरू बढ्दै जान्छ, हाम्रो चुनौतीहरू बढ्दै जान्छ, हाम्रो सङ्घर्षहरू बढ्दै जान्छ, हाम्रो पीडाहरू बढ्दै जान्छ, हाम्रो बोझहरू बढ्दै जान्छ। त्यो कारणले गर्दा त्यो अवस्थामा हामीले कसरी प्रतिक्रिया देखाउने भन्ने कुराहरू आज हामी यहोशूको जीवनलाई एउटा केस स्टडी बनाएर हामी अलिकति अध्ययन गर्नेछौँ। अब यहोशू भन्ने बित्तिकै तपाईँहरूले सोचिसक्नुभयो कि मोसा पछाडि, मोसाको सेक्रेटरी भनौँ एक तरिकाले, मोसा पछाडिको सक्सेसर अथवा मोसा पछाडि जुन इजरायलीहरूलाई मोसाको नेतृत्वमा परमेश्वरले पठाउनु भयो र दासत्वको देशबाट दुध र मह बग्ने देश जाँदै गर्दाखेरि मोसाको काम र अभिभारा र जिम्मेवारी सिद्धिँदै गर्दाखेरि गाइड गर्नुपर्नको लागि यहोशूलाई जिम्मेवारी दिएको थियो। अब यहोशूको जीवनमा एक्कासी ऊ पछाडि बसेर सेवकाई गरिरहेको थियो, पछाडि बसेर मोसालाई सहायता गरिरहेको थियो, पछाडि बसेर उसले अभिभारा र जिम्मेवारी उठाइरहेको थियो, मोसालाई साथ दिइरहेको थियो, मोसालाई सघाइरहेको थियो, मोसालाई हेल्प गरिरहेको थियो। अब सबै जिम्मेवारी कसको हातमा आयो? यहोशूको। अब हामी एकचोटि यहोशूको, तपाईँहरूसँग बाइबल छ भने हामी सबैजनाले खोल्नेछौँ। यहोशूको पुस्तकको परिचय पनि अलिकति हामीले पढ्यौँ भने हामीलाई अलिकति याद हुन्छ होला। यहोशूको पुस्तकमा हामी जानेछौँ र यहोशूको पुस्तकको अलिकति परिचय पनि हामी पढ्नेछौँ। म पढ्नेछु ल। त्यस कारणले गर्दा ध्यान दिएर हामी परमेश्वरको वचन खोल्नुपर्नेछ, बाइबल खोल्नुपर्छ भने ठिकै छ, अरू कुरा नचलाउनु होला।
व्यवस्थाको पुस्तकमा अन्त्य भएको वृत्तान्तको घटनाबाट यहोशूको पुस्तक सुरु हुन्छ। यहोशू नै यस पुस्तकको प्रमुख नायक भएको कारणले यस पुस्तकको नाम यहोशू राखिएको हो। यहोशूको अर्थ परम प्रभुले उद्धार गर्नुहुन्छ अथवा परम प्रभु उद्धारक हुनुहुन्छ। इङ्ग्लिसमा यहोवा is salvation भनेर भन्छ, गड is salvation, परम प्रभु उद्धारक हुनुहुन्छ। यहोशूको सुरुको जीवनमा उनको नाउँ होसिया थियो। पछिबाट मोसाले उसको नाउँ बदलेर यहोशू राखिदिए, जुन चाहिँ हामी गन्ती 13:8 भेट्दछौँ। यही नाउँ नै ग्रिक भाषामा येशू भनी उच्चारण गरियो। त्यस कारणले गर्दाखेरि जोसुवा भनेर भन्छौँ हामी, होइन, इङ्ग्लिसमा, नेपालीमा यहोशू भनेर भन्छौँ, येसुवा भनेर भन्छ ग्रिकमा। अनि त्यही ग्रिक येसुवा नाउँ नि यहोशू नाउँ भएको हो। It's the same name. त्यस कारण येशूलाई हामी के भन्छ, इङ्ग्लिसमा त जिसस भनेर भन्छ, ट्रान्सलेसनमा ट्रान्सलिटरेसन गर्दाखेरि शब्द नभेटेर। तर यहोशूको नाम येसुवा, जोसुवाको नाम पनि यहोशुवा। त्यस कारणले गर्दा उहाँहरूको त्यसै कारणले यहाँ भनिन्छ यही नाउँ नै ग्रिक भाषामा येशू भनी उच्चारण गरियो भनेर भन्दछ। यहोशूको पुस्तक परमेश्वरको जनहरूको विजय र उहाँको प्रतिज्ञाको पूर्णताको वृत्तान्त हो। मिश्र देशबाट छुटकारा पाएर 40 वर्षको मरुभूमिको यात्रा गरेपछि परमप्रभुले अब्रामलाई दिनुभएको करारको प्रतिज्ञा स्वरूप इजरायलीहरूले कनान देशमा प्रवेश गरेका थिए। यस पुस्तकको मुख्य विषय प्रतिज्ञाको मुलुकको कब्जा हो र मुख्य पद चाहिँ 21:45 हो। परमेश्वरले अब्रामलाई बोलाउनु हुँदाखेरि एउटा प्रतिज्ञा गर्नुभएको थियो देश, जुन देशमा चाहिँ इजरायलीहरू फर्केर आउँदै थिए है, जुन देशमा इजरायलीहरू फर्केर आउँदै थिए, किनकि परमेश्वरले अब्रामलाई प्रतिज्ञा गर्नुभएको थियो, तर अब्रामले त्यो देशमा उपभोग गर्न पाएनन्। तर पछि उहाँका पुर्खाहरू घुम्दै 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 अब्रामलाई प्रतिज्ञा गर्नुभएको देश परमेश्वरका के भन्छ अब्राम, इसाक र याकुब र त्यस पछाडिका जेनेरेसन 430 वर्ष पछाडि चाहिँ त्यो के भन्छ प्रतिज्ञाको मुलुकमा जाँदै थिए। त्यसकारण यहाँनिर यहोशूले सबै कुराको जिम्मेवारी अब लिँदैछ। अब मोसाको नेतृत्व सकिँदैछ र नयाँ नेतृत्वको स्थापना भइरहेको हामी देख्छौँ। त्यस कारणले गर्दा सुरुमा परमेश्वरले यहोशूलाई के भन्नुभयो भन्दा हामी एकचोटि हेर्नेछौँ। यहोशू 1मा सबैजना जानु होला। हामी टपिक याद गरौँ कि न्यू सिजनमा के गर्ने, यहोशूले के गरेको थियो न्यू सिजनमा भन्ने हामीले एकचोटि ध्यान गर्नेछौँ। अब नयाँ समयमा हामी प्रवेश गर्दैछौँ, एउटा नयाँ व्यक्तित्वले लिडरसिप लिँदैछ र नयाँ व्यक्तिलाई परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि कतिचोटि हामी पढ्न गइरहेका हुन्छौँ। Is a new thing, is a new season, is a new time. हाम्रो जीवनको नयाँ कुराहरू सुरुवात हुँदैछ। त्यतिखेर हामीलाई यति धेरै प्रेसर हुन्छ, यति धेरै प्रेसर हुन्छ। जस्तै तपाईँको काममा प्रमोसन भयो, तपाईँले नयाँ काम पाउनुभयो, नयाँ स्कुल पाउनुभयो, नयाँ ठाउँमा सर्नुभयो, नयाँ ठाउँमा आउनुभयो। यो सबै कुराहरू ऋतु परिवर्तन हुँदा, समय परिवर्तन हुँदा, स्थान परिवर्तन हुँदा मान्छेले के फिल गर्छ? स्ट्रेस फिल गर्छ, बर्डन फिल गर्छ, बोझ बोक्नुपर्ने अवस्था हुन्छ, विभिन्न कठिन परिस्थितिको जोखिम उठाउनु पर्ने हुन्छ। त्यस कारणले यस्तो अवस्थामा के गर्नुपर्ने भन्ने कुराहरू हामी पाँचवटा कुराहरू हेर्नेछौँ। आज हामी यहोशूको पुस्तक 1लाई हेर्नेछौँ र पढ्दै जानेछौँ। परमेश्वरले यहोशूलाई अब के भन्दै हुनुहुन्छ भन्दा, परमप्रभुको दास मोसाको मृत्युपछि मोसाका सहायक एसिस्टेन्ट नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो। त्यस कारणले गर्दा परमेश्वरले यहोशूलाई नयाँ काम र जिम्मेवारी मात्रै दिनुभएको छैन, तर नयाँ स्ट्राटेजी पनि दिँदै हुनुहुन्छ। नयाँ के भन्छ स्ट्राटेजीलाई, के भन्छ नेपालीमा? नेपाली नयाँ तरिका, नयाँ सोच, अब मलाई एक्ज्याक्टली भन्न आएन, नयाँ स्ट्राटेजी दिनुहुन्छ। त्यो कुरा कसरी पालन गर्ने, कसरी तैँले यो सबै नेतृत्व गर्छस् भनेर त्यो कुराहरूको जिम्मेवारी दिँदै गर्दा यसरी गर्नु भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। मेरो दास मोसा मर्यो, यसकारण उठ र तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। परमेश्वरले के भन्दै हुनुहुन्छ भने, मैले पहिला छानेको मान्छे is finish, उसको जीवनको अन्त्य भएको छ, मृत्यु भएको छ, र यसकारण उठ, अब नयाँ कामको जिम्मेवारी तैँले पाउँदैछस्। यी सबै मानिसलाई लिएर यर्दन पारी मैले, यानि कि प्रतिज्ञाको मुलुकमा पुर्याउने कामको जिम्मेवारी मैले तँलाई दिँदैछु। अबबाट मैले मोसालाई प्रतिज्ञा गरेको झैँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मोसालाई पनि उहाँले प्रतिज्ञा गर्नुभएको थियो र त्यही प्रतिज्ञा अब यहोशूलाई गर्दै हुनुहुन्छ कि तैँले कुल्चेको जग्गा, यानि कि तिमीहरू विजयको रूपमा फाइट गरेर, लडाइँ गरेर तिमीले कुनै कुराहरू, जग्गाहरू कब्जा गर्दैछौ, कुनै स्थानहरू कब्जा गर्दैछौ, एउटा देश तिमीले कब्जा गर्न गइरहेका छौ र त्यो देश तिमीहरूको हुनेछ भनेर भन्दै हुनुहुन्छ। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हितीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। त्यस कारणले गर्दा न्यू सिजनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा परमेश्वरले मलाई छोड्नु भएको छैन, परमेश्वरले मलाई त्याग्नु भएको छैन। त्यस कारण नयाँ जब पायो, नयाँ अपर्च्युनिटी भयो, नयाँ स्ट्रेसको प्रब्लम भयो, नयाँ के भन्छ उत्तरदायित्वहरू आउन लाग्यो भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा परमेश्वर जसरी अरू व्यक्तिहरूसँग रहनुभयो, जसरी चेलाहरूसँग रहनुभयो, चेलाहरूले प्रचार गरेका व्यक्तिहरूसँग रहनुभयो, त्यसै गरी मसँग पनि हुनुहुन्छ। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन भनेर परमेश्वरले यहोशूलाई प्रतिज्ञा गर्नुभयो, आश्वासन दिनुभयो, भरोसा देखाउनु भयो, वचन दिनुभयो। अनि परमेश्वरले उसलाई खुबै बलियो र साहसी बन। हामी सबैजनालाई थाहा छ यहोशू 1:8, यहाँनिर 3 पटकसम्म एउटै कुरा भन्नुभएको छ। अब उहाँले के भन्दै हुनुहुन्छ? अब आँट गर्नुपर्ने, साहसी हुनुपर्ने, बलियो हुनुपर्ने चाहिँ कसले हो? यहोशूले हो। किनकि लिडिङ गरिरहेको main leader is no more. त्यस कारणले गर्दा लिडरसिपको त्यो अभिभारा, त्यो जिम्मेवारी पाउँदै गर्दाखेरि, त्यस कारणले गर्दा 1 नम्बरमा हामी पढ्नेछौँ, जब तपाईँ र म नयाँ सिजनमा हामी पस्छौँ, हामी चिन्ताबाट शक्तिमा बढ्नु आवश्यक छ। हामी स्ट्रेसबाट स्ट्रेन्थमा बढ्नु आवश्यक छ। कसैले लेख्दै हुनुहुन्छ भने you need to grow from strength, no, from stress to strength. हामीले चिन्ताबाट शक्तिमा बढ्नु आवश्यक छ। चिन्ताबाट शक्तिमा बढ्नु आवश्यक छ। डाउटबाट शक्तिमा बढ्नु आवश्यक छ। निराशाबाट शक्तिमा बढ्नु आवश्यक छ। त्यसकारण न्यू सिजनको लागि हामीलाई शक्तिको आवश्यकता पर्दछ, सामर्थ्यको आवश्यकता पर्दछ, अनि जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ। किनकि त्यही परमेश्वर हुनुहुन्छ जसले हामीलाई न्यू सिजनमा राख्नुहुन्छ, नयाँ ऋतुमा राख्नुहुन्छ, नयाँ कुरा र चुनौतीपूर्ण ठाउँहरूमा उहाँले राख्नुहुन्छ। त्यसकारण परमेश्वरले के भन्नुभयो उहाँलाई? बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। यानि कि you become a new leader. अब तिमी नयाँ लिडरसिपमा आउँदैछौ, नयाँ लिडरसिपको जिम्मेवारी तिमीले बोक्दैछौ। त्यस कारणले गर्दा बलियो र खुबै साहसी बन, किनकि यो काम पुरा गर्नको लागि, यो लिडरसिपको काम पुरा गर्नको लागि र प्रतिज्ञाको देशमा अब यो इजरायलीहरूलाई लिएर पुर्याउनको लागि र युद्ध गरेर विजय हुनको लागि तँलाई आवश्यकता भएको कुरा चाहिँ के हो भन्दा बलियो र साहसी, स्ट्रेन्थ एन्ड करेज, दुईटै कुराको आवश्यकता छ। बलियो र अति साहसी हो, फेरि पनि त्यही भन्नुहुन्छ अर्को पदमा पनि, 6 पदमा त्यही भन्नुभएको थियो, बलियो र खुबै साहसी बन। अब यहाँ पनि बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। र अर्को कुरा के भन्नुभयो? एउटा बलियो हो, साहसी बन, अर्को कुरा तैँले व्यवस्था पालन गर, व्यवस्था पालन गर, परमेश्वरको वचनमा लेखिएको व्यवस्थालाई तैँले पालन गर, यसबाट दाहिने वा देब्रेतिर नफर्किनु भनेर भनेको छ। आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसकारण यहोशूको लागि खुबै साहसी र बलियो बन्नको लागि उहाँले दिनुभएको के भन्छ रेसिपी चाहिँ के थियो भन्दा व्यवस्था थियो। व्यवस्थामा लेखिएको कुरा पालन गर। यदि तैँले पालन गर्यो भने, खुबै साहसी र बलियो बनेर अगाडि बढिस् भने र व्यवस्थामा लेखेको कुरा पालन गरिस् भने चाहिँ तँ जहीँ गए पनि सफलता पाउनेछस्। त्यसकारण म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँ र मेरो सफलता चाहिँ हामी परमेश्वरको व्यवस्थालाई पालन गर्छौँ कि गर्दैनौँमा छ। यदि म परमेश्वरको व्यवस्थालाई सारा हृदयबाट पालना गर्छु भने we will grow. हाम्रो सफलताको क्षेत्रहरू, हाम्रो कामको क्षेत्रहरू, हाम्रो पढाइको क्षेत्रताहरू, हाम्रो सेवकाईको क्षेत्रहरू, हाम्रो जिम्मेवारीको क्षेत्रहरूमा चाहिँ हामी सफलता प्राप्त गर्नेछौँ। हाम्रो सबै जीवनको क्षेत्रहरूमा हामीले सफलता पाउनेछौँ यदि हामीले परमेश्वरलाई पहिलो स्थान राख्यौँ, उहाँको व्यवस्थालाई हामीले मनन गऱ्यौँ र पालन गऱ्यौँ भने। अब त्यति मात्रै भएन, व्यवस्था पालन गर मात्रै भन्नु भएन, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अघि सफलता मात्रै थियो, अब चाहिँ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट र मेडिटेसनद्वारा चाहिँ त्यहाँ लेखेका कुरा चाहिँ तैँले होसियारी साथ पालन गरिस् भने चाहिँ तेरा सबै मार्गहरूमा, एकचोटि भनौँ न, सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। अब फेरि नि उहाँले के भन्दै हुनुहुन्छ भने तँलाई मेरो आज्ञा छ, फेरि पनि it's a command, be strong is a command, बलियो हौ साहसी हौ भनेर चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ? आज्ञा गर्दै हुनुहुन्छ। आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ। निराशा, किनकि नयाँ कामले के गर्दछ? निराशा ल्याउँछ। नयाँ चुनौतीले के गर्छ? निराशा ल्याउँछ। नयाँ घरमा सर्दै गर्दा के हुन्छ? निराश हुन्छ। नयाँ काम पाउँदै गर्दा के हुन्छ? निराश हुन्छ। अझै काम पाएर पनि त्यो काममा अझै ठुलो पदहरू बढ्दै गयो भने झन् निराश हुन्छ। त्यस कारणले गर्दाखेरि चुनौती जति बढ्दै जान्छ त्यति नै बढी स्ट्रेस आउँछ। चुनौती जति बढ्दै जान्छ त्यति नै बढी स्ट्रेस आउँछ। तर स्ट्रेसबाट हामी केमा बढ्नु पर्यो? स्ट्रेन्थमा बढ्नु पर्यो। हामी निराशाबाट केमा बढ्नु पर्यो? हामी बलियोपनमा बढ्नु पर्यो, हामी शक्तिमा बढ्नु पर्यो, हामी परमेश्वरको सामर्थ्यमा बढ्नु पर्यो। यदि हामी निराशाको अवस्थामा बस्यौँ भने के हुन्छ? त्यसले हामीलाई थिचिरहन्छ, नयाँ कामले हामीलाई घाँटी न्याकिरहन्छ, नयाँ परिस्थितिले हामीलाई न्याकिरहन्छ। तर हामी परमेश्वरमा बढ्ने हो भने, हामी परमेश्वरको शक्ति र सामर्थ्यमा बढ्ने हो भने चाहिँ हामी त्यो कुरामाथि विजय हुन्छौँ। त्यसकारण पहिलो सूत्र चाहिँ के भन्दा, नयाँ सिजनमा म छिर्दाखेरि मैले निराशालाई जित्नको लागि, म माथि राखिएको उत्तरदायित्व जिम्मेवारीलाई जित्नको लागि म परमेश्वरको शक्ति र सामर्थ्यमा बढ्नु आवश्यक छ। म साहसी हुनु र बलियो हुनु आवश्यक छ। किनकि नयाँ च्यालेन्जेसको लागि नयाँ स्ट्राटेजी चाहिन्छ, नयाँ के भन्छ चुनौतीको लागि नयाँ शक्तिको आवश्यकता पर्छ, नयाँ काम र अपर्च्युनिटीको लागि र नयाँ कुरा उठाउनको लागि हामीलाई अझै धेरै स्रोत र साधनको आवश्यकता पर्छ। अनि त्यो कुरा चाहिँ परमेश्वरले हाम्रो लागि छुट्याउनुहुन्छ। आमेन। त्यसकारण एक नम्बरमा नयाँ ऋतुमा प्रवेश गर्दाखेरि, नयाँ काम र जिम्मेवारी पाउँदाखेरि मैले गर्नुपर्ने कुरा चाहिँ के भन्दा निराशाबाट शक्तिमा हामी बढ्नु पर्यो। आमेन। त्यो शक्ति चाहिँ परमेश्वरको व्यवस्थामा दिन रात मनन गरे पछाडि र पालना गरेपछि हामीले प्राप्त गर्ने भयो। दुई नम्बरमा नयाँ सिजनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा मन्नबाट हामी दुध र महतिर बग्नुपर्छ। लेखेर राख्नुहोस्, मन्नबाट दुध र महतिर हामी दुध र महतर्फ हामी बढ्नुपर्छ। मन्न के हो? परमेश्वरले काम नगरिकन दिने बेनिफिट्स हो। उजाड स्थानमा हुँदा उनीहरूले काम गर्नु परेन, केही कष्ट उठाउनु परेन, केही दुःख उठाउनु परेन, उनीहरूले केही सोच्नु परेन, भोलिको बारेमा अब के खाउँला के लाउँला भनेर केही नै दुःख गर्नु परेन। परमेश्वरले मन्न भनेको चाहिँ परमेश्वरले सित्तैमा दिनुहुने अनुग्रह हो। तर जसै उनीहरू मन्नको ठाउँबाट, हामी एकचोटि पल्टाउँ जोसुवा 5:12। अब नयाँ सिजनमा हुँदाखेरि चाहिँ हे परमेश्वर स्वर्गबाट मलाई मन्न दिनुहोस् भन्नुभन्दा पनि दुध र महको लागि हामीले परिश्रम गर्नु पर्यो। दुध र मह चाहिँ त्यतिकै आउँदैन, मन्न चाहिँ त्यतिकै आउँछ। हामीले जस्ट बाहिर जाने, पिकअप गर्ने, बाहिर जाने, जम्मा गर्ने, तर दुध र मह चाहिँ त्यतिकै आउँदैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ? परिश्रम गर्नुपर्छ। जब हामी नयाँ सिजनमा पस्छौँ त्यतिखेर हामीले हाम्रो परिश्रमको लेभल बढ्नु पर्यो। हामी हेर्नेछौँ जोसुवा 5:12, जेम्स पढ्देऊ।
तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थामियो र त्यसपछि इजरायलीहरूलाई मन्ना कहिल्यै पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए।
या प्रतिज्ञा मुलुकको अन्न खाने बित्तिकै यतापट्टिको परमेश्वरले 40 वर्षदेखि वर्षाइराख्नु भएको मन्नको के गरिदिनु भयो? इन्ड गरिदिनु भयो। अब तिमीहरू नयाँ ऋतुमा जाँदैछौ, नयाँ देशमा जाँदैछौ। त्यो देशमा गइसके पछाडि तिमीहरूले खाने भनेको मन्न होइन, दुध र मह हो, यानि कि परमेश्वरको एबन्डेन्स ब्लेसिङ हो। अनि उनीहरूले त्यहाँनिर एउटा अङ्गुरको झुप्पो पनि हामी बोकेर लिएर आएको देख्छौँ। पछि तपाईँहरूसँग टाइम, तपाईँ कतिजनाले थाहा पनि छ होला, अङ्गुरको झुप्पो दुईजना मान्छेले बोकेर ल्याएको थियो। अनि खाँदाखेरि उनीहरूले भने यो त एकदमै राम्रो छ, तर पनि त्यहाँनिर चाहिँ अनाकीहरूका सन्तानहरू हामीले देख्यौँ, वीर पुरुषहरू देख्यौँ, दैत्य जस्ता मान्छेहरू देख्यौँ, र उनीहरूले चाहिँ त्यो फेरि त्यो देशमा जानको लागि इन्कार गरेको छ। र त्यो जेनेरेसन मरिसकेपछि पछाडि जोसेफ र कालेबले चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ प्रतिज्ञाको मुलुकतिर लगेको हामी घटना पुग्छौँ। त्यस कारणले गर्दा नयाँ सिजनमा अब हामीले झर्ने र सित्तैमा उपलब्ध हुने परिधिहरूबाट बाहिर निस्किनु पर्यो र के गर्नु पर्यो? दुध र मह चाहिँ हामीले उपभोग गर्नु पर्यो। दुध र मह उपभोग गर्नको लागि अब तिनीहरूले चाहिँ अब के भन्छ, अब प्रतिज्ञा मुलुकमा गइसके पछाडि उनीहरूको लागि हरेक दिन बिहान उठ्ने बित्तिकै आङ तानेर 10 बजे उठेर यसो मन्न कहाँ छ भनेर यसो बाहिर जाने भन्दा पनि अब उनीहरू बिहानै उठ्नु पर्यो, अब परिश्रम गर्नु पर्यो। उनीहरूको लागि प्रशस्त मात्राको आशिष छ, तर बिहानसम्म 10 बजीसम्म सुतेर बाहिर निस्केर उनीहरूको लागि मन्न छैन। अब नयाँ सिजनमा गयो, नयाँ ल्यान्डमा गयो, नयाँ परिस्थितिमा गयो, नयाँ देशमा गयो, अब उनीहरूको लागि के भयो? परमेश्वरको ब्लेसिङ, सित्तैको ब्लेसिङ, जसको लागि उनीहरूले परिश्रम गर्नु परेको थिएन। अब उनीहरूको नयाँ सिजनमा नयाँ परिश्रम गर्नुपर्ने उनीहरूले भयो। दुध र महको लागि एबन्डेन्स ब्लेसिङ भयो। पहिला चाहिँ जस्ट खाना मात्रै पुग्थ्यो, ब्याङ्क ब्यालेन्स छैन, होइन, भोलि केही अप्ठ्यारो पऱ्यो भने गाह्रो छ, होइन, भोलि बच्चाहरू बिरामी भयो भने कहाँ उपचार गर्ने, त्यो छैन। अब नयाँ सिजनमा आइसकेपछि के भयो? एबन्डेन्स ब्लेसिङ भयो। यहाँ चाहिँ उनीहरूलाई खाएर पनि, उब्रेर पनि, जम्मा गरेर पनि, बेचेर पनि उनीहरू प्रशस्तको टाइम र सिजनमा छिर्दै थियो। त्यस कारणले गर्दा नयाँ सिजनमा कष्ट पनि छ, हामीलाई शक्तिको आवश्यकता पर्छ। तर नयाँ सिजनमा के छ? अब हामीलाई ठ्याक्कै गोजी मात्रै पुग्ने, खाना लाउन मात्रै पुग्ने होइन, अब हामीलाई प्रशस्तताको आशिष छ र हामी अरूलाई पनि दिनको लागि त्यो सिजनमा हामी पस्दैछौँ। आमेन। त्यसको लागि चाहिँ हामीले परिश्रम गर्नु पर्यो। अब चाहिँ 12 बजीसम्म सुतेर हाम्रो लागि हुँदैन, बिहानै 6 बजी उठेर हामीले परिश्रम गर्नु पर्यो। तर परिश्रम गरे अनुसार हामीले फल पनि प्राप्त गर्छौँ र परमेश्वरबाटको उन्नति र प्रगति पनि हामीले उपभोग गर्छौँ। बुझ्यौँ? दोस्रो नम्बरमा के थियो भन्दा हामी मन्नबाट दुध र महतिर बढ्नु पर्यो। तेस्रो नम्बरमा जोसुवा 3:5, नयाँ सिजनमा तपाईँ र मलाई नयाँ पवित्रताको आवश्यकता पर्दछ। न्यू लेभल अफ कन्सेक्रेसन भन्छ। हामी पहिला जति पवित्र जीवन दिउँथ्यौँ, अब त्यति पवित्र जीवन जिएर हामीलाई पुग्दैन। हाम्रो पवित्रताको स्ट्यान्डर्ड हामीले इन्क्रिज गर्नु पर्यो, हाम्रो धार्मिकताको स्ट्यान्डर्ड हामीले इन्क्रिज गर्नु पर्यो, हामीले वृद्धि गर्नु पर्यो। पहिला अब 5 मिनट बाइबल पढ्थ्यो भने अब मैले 20 मिनट पढ्नु पर्यो, आधी घन्टा पढ्नु पर्यो। पहिला म 5 मिनट प्रार्थना गर्थेँ भने न्यू सिजनमा पुग्दाखेरि गर्दा मैले 5 मिनट प्रार्थना गरेर मैले पुग्दैन। नयाँ जिम्मेवारी जुन मैले पाइरहेको छु, नयाँ स्ट्रेस जुन मैले महसुस गरिरहेको छु, त्यो 5 मिनटले म प्रार्थनाले हुँदैन। अब मेरो प्रेयर पनि इन्क्रिज हुनु पर्यो, मेरो परमेश्वरप्रतिको भक्ति इन्क्रिज हुनु पर्यो। हामी कसले पढ्छ यो? परमेश्वरको भक्तिमा हामी बढ्नु आवश्यक छ नयाँ सिजनमा।
कति हो?
जोसुवा 3:5, यहोशू 3:5।
म पढौँ।
हजुर,
यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ।
आमेन। उहाँले के भन्नुहुन्छ? आफूलाई पवित्र बनाऊ। त्यस कारण न्यू सिजनमा तपाईँ र मलाई चाहिने कुरा चाहिँ के भन्दा नयाँ पवित्रता हो। पहिला म अब पहिलाको टाइममा अब मामा जोकिङ गर्दै जीवन जिरहेको थिएँ, हाँसखेल गर्दै जीवन जिरहेको थिएँ, रमाइलोमा जीवन जितिरहेको थिएँ भने अब नयाँ सिजनमा आइसक्दा त्यो रमाइलोले मलाई हुँदैन।
त्यो जोकले मलाई हुँदैन। अब दिनभरि मुभी मात्रै हेरेर मलाई हुँदैन। नयाँ सिजनमा मैले प्रवेश गर्दाखेरि चाहिँ मेरो परमेश्वरप्रतिको भक्ति र कन्सेक्रेसन, मैले परमेश्वरको निम्ति आफूलाई छुट्याउनु आवश्यक छ। किनकि उहाँले भोलि तिमीहरू चाहिँ पवित्र हौ, किनकि परमेश्वरले तिमीहरूको बिचमा वन्डर्स गर्दै हुनुहुन्छ, आश्चर्यचकित काम गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ पवित्रताको लेभल बढ्नु आवश्यक छ। आमेन। हामी सेक्रेट सिनबाट सेक्रेट प्लेसमा छिर्नु आवश्यक छ। हाम्रो हृदयको पाप जो चाहिँ कसैलाई पनि थाहा छैन, परमेश्वर र हामीलाई मात्रै थाहा छ, त्यो पापबाट अब हामी निस्किनको लागि हामी गुप्त स्थानमा प्रवेश गर्नु आवश्यक छ। किनकि भोलि के गर्दै हुनुहुन्छ परमेश्वरले? आश्चर्य कर्म गर्दै हुनुहुन्छ। तर पहिला हामीले के गर्नु पर्यो? आफूलाई शुद्ध पार्नु पर्यो। यदि म शुद्ध छुइनँ, म पवित्र छुइनँ, तर ठुलो ठुलो कुरा मात्रै चाहना गर्छु भने कहिले पनि पुरा हुँदैन। तर मेरो पवित्रताको लेभल बढेको छ, म गुप्त पापहरूबाट फर्केर पवित्रतामा गुप्त स्थानमा पवित्रतामा जिरहेको छु भने, परमेश्वरसँगको सम्बन्धमा पवित्रतामा जिरहेको छु भने नयाँ सिजनको लागि म फिट हुन सक्छु। आमेन। त्यस कारणले गर्दा आजको शुद्धता, आजको पवित्रता, आज परमेश्वरको निम्ति तपाईँले छुट्याउनु भएको समय, आज परमेश्वरको निम्ति ढोका बन्द गरेर गर्नुभएको प्रार्थना भोलिको तपाईँ र मेरो लागि रिवार्ड हो। आमेन। भोलिको तपाईँ र मेरो लागि इनाम हो। त्यस कारणले गर्दाखेरि हामी गुप्तमा जुन कुरा गर्छौँ, परमेश्वरले त्यसको इनाम चाहिँ बाहिर अरूले देखिने गरी दिनुहुन्छ। अनि येशू प्रभुले पनि त्यही भन्नुभयो, तिमीहरू चाहिँ शास्त्री फरिसी जस्तो नहो, तिमी जसले चाहिँ अरू मान्छेबाट आदर पाउनको लागि बाहिर रूपमा प्रार्थना गर्छ, तिनीहरूले इनाम पाइसकेको छ। तर तिमीहरू चाहिँ ढोका लाग, भित्र गएर प्रार्थना गर, स्वर्गमा हुनुहुने पितासँग प्रार्थना गर, उहाँले देख्नुहुन्छ। गुप्तमा हुनुहुने पितासँग प्रार्थना गर, उहाँले देख्नुहुन्छ र उहाँले सबैको अगाडि इनाम दिनुहुनेछ। आमेन। भोलिको तपाईँ र मेरो इनाम चाहिँ आजको परमेश्वरप्रतिको कन्सेक्रेसनमा आधारित छ। आज परमेश्वरप्रति हामी कसरी कति आफैले आफैलाई छुट्याउँछौँ त्यसमा आधारित छ। यो 3 नम्बर भयो। हामी गुप्त पापबाट गुप्त स्थानमा छिर्नु पर्यो, आफैलाई छुट्याउनु पर्यो। 4 नम्बरमा लेखेर राख्नु होला, शिकारबाट विजेताको रूपमा हामी नयाँ सिजनमा पस्नु पर्यो। शिकार विचारबाट लेख्नुहोस्, कतैले लेख्दै हुनुहुन्छ भने शिकार विचारबाट विजेता विचारमा हामी प्रवेश गर्नु पर्यो। हाम्रो विचार, हाम्रो मेन्टालिटी, हाम्रो युद्ध गर्ने शक्तिहरू बढ्नु आवश्यक छ। हामी पढ्नेछौँ गन्ती 14:24। हामी पुरानो सिजनमा हुँदाखेरि के भन्थ्यौँ, ओ परमेश्वर म खत्तम भएँ, म बर्बाद भएँ, केही गर्न नसकिनँ, म कहीँ पुग्न सकिनँ भनेर आफूलाई एकदमै शिकार भएको अथवा थकान भएको अथवा केही गर्न नसक्ने मानिसको मेन्टालिटीबाट अब हामी विजयी मेन्टालिटी राख्नु पर्यो। हामी विजयी गर्न सक्छौँ, हामी निश्चय नै जित्नेछौँ भनेर जसरी जोसुवा र कालिबले विचार राखेको थियो, त्यो विचार तपाईँले मैले राख्नु पर्यो। हामी नयाँ च्यालेन्जेसलाई we can face tomorrow भनेर हामीले विश्वास गर्नु पर्यो। नयाँ चुनौतीलाई हामी गर्न सक्छौँ भनेर हामीले विचार गर्नु पर्यो। नयाँ चुनौती हुँदा परमेश्वरले हामीलाई कृपा गर्नुहुन्छ, हामी अवश्य गर्न सक्नेछौँ भनेर हामीले विश्वास राख्नु पर्यो। किनकि जब भेद लिन गएको हरेक कुलबाट, तपाईँलाई थाहा छ, भेद लिन जाने मान्छेहरू एक एकजना पठाएको थियो हो। यहुदाको कुलबाट यहोशू जस्तो लाग्छ मलाई कि कालिब हो। हामी नम्बर्सको पुस्तकमा गएर हेऱ्यौँ भने देख्दछौँ। र भेद लिन गएको मान्छेहरूले चाहिँ 12जना मान्छेहरूले चाहिँ छाउनीमा आएर के कुरा भन्यो भने नेगेटिभ कुरा भन्यो। प्रतिज्ञाको देशमा भएको डरलाग्दो कुराहरूको रिपोर्ट लिएर आयो। दुईजनाले भन्दछ, ए हामी जित्न सक्छौँ, हामी सक्छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी सक्छौँ, अगाडि बढौँ, हामी सक्छौँ, हामी निश्चय विजयी हुनेछौँ। तर दसजनाले के भन्यो, होइन होइन, हामी त तिनीहरूको अगाडि फट्याङ्ग्रा जस्तो छौँ, उनीहरूले त हामीलाई के भन्छ, रोटी बनाउँछ, खाइदिन्छ हामीलाई, हामीले अनाकीहरूका सन्तानहरू दैत्यहरू देख्यौँ, राक्षसहरू जस्ता तिनीहरूको बलिया पहिलाका वीर पुरुषहरू जस्तो देख्यौँ, हामी सक्दैनौँ उनीहरूलाई जित्नलाई भनेर। त्यसकारण न्यू सिजनमा हामी प्रवेश गर्नुभन्दा अगाडि हाम्रो मेन्टालिटी चेन्ज हुनु आवश्यक छ। यहोशू र कालिबले भनेको थियो हामी तिनीहरूलाई जित्न सक्छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
दाउदले पनि गोलायतलाई हेरेर ओ कति ठुलो छ, भाला हेर त कत्रो ठुलो, ए म त जान्न बच्चा। No, they move. You have to move forward. नयाँ सिजनको लागि हाम्रो नयाँ विचार हुन आवश्यक छ, जुन विचार चाहिँ यहोशू र कालेबले राखेका थिए। हामी एकचोटि हेरौँ त गन्ती 14:24। अब म 5 मिनटमा सिधाउने कोसिस गर्नेछु। म 4 नम्बरमा आइसकेका छौँ हामी। शिकार मनस्थितिबाट विजेता मनस्थितिमा प्रवेश गर्नुहोस्। गन्ती 14:24 कसैले भेट्नुभएको छ?
तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्।
आमेन, आमेन। We need different spirit in new season. नयाँ सिजनमा, नयाँ ऋतुमा, नयाँ काममा, नयाँ जिम्मेवारीमा हामी प्रवेश गर्नको लागि हामीसँग नयाँ आत्माको आवश्यकता पर्दछ। अझै शक्तिशाली रूपमा हामी भरिनु आवश्यक छ। अझै शक्तिशाली रूपमा हामी परमेश्वरको निम्ति जिउनु आवश्यक छ। अझै शक्तिशाली रूपमा हामी परमेश्वरमा बलियो हुनु आवश्यक छ। We need new spirit, नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँ मनस्थिति हुनु हामी आवश्यक छ। हामीले मनस्थिति पनि चेन्ज गर्नु पर्यो। ओ परमेश्वर, मैले यत्रो जिम्मेवारी पाएँ, म सक्दिनँ, म भाग्छु। नो, हामीले भन्नु पर्यो, प्रभु शक्ति बढाउनुहोस्, सामर्थ्य बढाउनुहोस्, म मेरो विचारलाई परिवर्तन गर्छु, तपाईँले गर्न सक्नुहुन्छ। हामी गन्ती 14:8 र 9 पनि एकचोटि पढौँ त, कसैसँग छ भने पढ्नु होला।
यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ।
आमेन।
केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ।
आमेन। इङ्ग्लिसमा they are our bread भनेर भनेको छ, उनीहरू हाम्रो शिकार हुनेछन् भनेको छ। त्यस कारणले गर्दा म चाहिँ के भन्छ, म शिकार होइन तर म शिकारी हुँ भन्ने दृष्टिकोण हामीले राख्नु पर्यो। म डर छेरुवा होइन, म भगुवा होइन, होइन, तर म विजेताहरूभन्दा बढी छु भनेर विचार र मेन्टालिटी राख्नुभयो। न्यू सिजनमा हामीलाई जब नयाँ कुरामा हामी प्रवेश गर्छ, हामीलाई भाग्न मनपर्छ, किनकि त्यहाँ नयाँ च्यालेन्जेसहरू छ, नयाँ चुनौतीहरू छ, नयाँ स्ट्रेस छ, नयाँ बोझ छ, नयाँ काम छ। अनि त्यो कामले थपिन्छ भनेर, त्यो कामको अभिभारा बढ्छ भनेर हामी भागिरहेका हुन्छौँ। तर हामी चाहिँ शिकारी मनस्थितिबाट विजेता मनस्थिति हामीले राख्नु पर्यो। म विजयी छु, म विजय गर्नेछु, परमेश्वर मेरो साथमा हुनुहुन्छ। यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म निश्चय नै विजय गर्नेछु, म नयाँ ऋतुमा सक्सेसफुल हुनेछु, म नयाँ काममा सक्सेसफुल हुनेछु। हामीले त्यो विचार र मनस्थिति राख्नु पर्यो। हामीले बलियो मनस्थिति बनाउनु पर्यो, कमजोर मनस्थिति होइन। र अन्तिम 5 पदमा हामीले छुटकाराबाट अधिकारमा हामी प्रवेश गर्नु पर्यो। छुटकाराबाट अधिकारमा हामी प्रवेश गर्नु पर्यो। हामी एकचोटि कलस्सी 1:13 र 14 हेर्नेछौँ। कलस्सी 1:13 र 14।
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
आमेन। पहिला हामी के थियौँ? अन्धकारको राज्यमा थियौँ। बाइबलले चाहिँ उहाँले हामीलाई अन्धकारको राज्यदेखि के गर्नुभयो? छुटाउनु भयो। यानि कि हामी अन्धकारको राज्यमा थियौँ, परमेश्वरले हामीलाई अन्धकारको राज्यबाट उहाँको पुत्रको बलिदानद्वारा हामीले छुटकारा गर्नुभयो। आमेन। अहिले हामी अन्धकारको राज्यभित्र छैनौँ। हामी उहाँको कहाँ रे? प्रिय पुत्रको राज्यभित्र सरेका छौँ। यानि कि हाम्रो परिवेश, हाम्रो परिस्थिति, हाम्रो विचार, हाम्रो देश र हामी जुन सिमाना र परिधिभित्र रहन्छौँ त्यो कुरा हाम्रो चेन्ज भएको छ। पहिले हामी अन्धकारको बिचमा थियौँ भने अब हामी अन्धकारबाट निस्केर उहाँको पुत्रको राज्यमा आएका छौँ। त्यस कारणले गर्दा उहाँले हामीलाई छुटाउनु भयो। अब हामीले के गर्नु पर्यो? हामी एकचोटि हेर्नेछौँ। अब अर्को पद पनि दिइहाल्छु म, रोमी 5:17, यो लास्ट पद हो। बाइबलले भन्छ परमेश्वरले हामीलाई अन्धकारको राज्यबाट छुटाउनु भयो ताकि हामी परमेश्वरको प्रशस्त मात्राको अनुग्रह र धार्मिकताको वरदान अनुसार जीवनमा राज्य गर्न सकौँ। यानि कि पापलाई मारेर परमेश्वरप्रति भक्तिको जीवनमा हामी बढ्न सकौँ।
पापलाई त्यागेर हामी परमेश्वरलाई मनपर्ने जीवन जिउन सकौँ। पापलाई छोडेर, घृणा गरेर, त्यागेर, पहिलाका पुराना कुराहरूलाई सबै छोडेर हामी परमेश्वरमा भक्तिको जीवन जिउँ, छुटकाराको जीवन जिउँ, स्वतन्त्रताको जीवन जिउँ, पापको दासत्वको जीवन हामी नजिउँ। त्यस कारणले गर्दाखेरि हामी छुटकारा पाइसके पछाडि अब हामीले जिउनु पर्ने जीवन चाहिँ के भन्दा अधिकारको जीवन हो। आमेन। अधिकारको जीवन हो। पापको शासन इन्ड भएको हामी गीत अब पापको शासन सिद्धियो भनेर भन्दछौँ। अब पापले तिमीहरूमाथि राज्य गर्ने छैन भनेर पनि भन्दछ। हामी एकचोटि रोमी 5:17 लास्ट पद है, कसैले पढिदिनु होला।
यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
आमेन। हामी जीवनमा राज्य गर्दछौँ। हामी जीवनमा राज्य गर्नको लागि हामीले पापलाई त्याग्नु, मार्नु, फ्याँक्नु आवश्यक छ। हामीलाई यसो विचार गर्दाखेरि, हाम्रो यसो सोच्दाखेरि, हाम्रो दिमागमा, हाम्रो हृदयमा, हाम्रो मानसपटलमा जति पनि पापहरू आउँदछन्, हामीले गुप्त स्थानमा लगेर गुप्तमा हुने पितालाई भनेर, प्रभु मलाई पापबाट विजय दिनुहोस्, किनकि तपाईँको वचनले भन्छ पापले तिमीहरूमाथि राज्य गर्ने छैन। त्यस कारणले पापले यदि आज तपाईँ मलाई राज्य गरिरहेको छ, यदि पापले आज हामीलाई चलाइरहेको छ, आज पापले हामीलाई पछारिरहेको छ भने हामीले के गर्नु? गुप्त स्थानमा गएर परमेश्वर पिताबाट शक्ति र सामर्थ्य प्राप्त गरेर पापमाथि हामीले विजय गर्न सक्छौँ। किनकि क्रिस्ट येशूमा हुनेहरूलाई परमेश्वरको प्रशस्त मात्राको अनुग्रह छ। अनि त्यो बाइबलले भन्छ प्रशस्त मात्राको अनुग्रह अनुसार परमेश्वरको सित्तैको शक्ति र सामर्थ्य अनुसार चाहिँ हामी पापमाथि विजय हुन सक्छौँ। जस्तो सुकै पाप किन नहोस्, जस्तो सुकै सोच र विचार किन नहोस्, जहाँ हामी हारिरहेका छौँ त्यहाँ हामी विजय हुन सक्छौँ। किनकि रोमी 5:17 त्यही भन्दछ, प्रशस्त मात्राको अनुग्रह र धार्मिकताको वरदान अनुसार तिमीहरू जीवनमा राज्य गर्नेछन् अरे। आमेन। त्यस कारणले गर्दाखेरि नयाँ सिजनमा, नयाँ काममा, नयाँ स्ट्याटसमा, नयाँ जबमा, नयाँ सिचुएसनमा, नयाँ सेवकाईमा, नयाँ ठाउँमा जाँदै गर्दाखेरि हामीले देखाउनु पर्ने प्रतिज्ञा चाहिँ के हो भन्दा, म निराशाबाट शक्तिमा बढ्नेछु, म मन्नबाट दुध र मह प्राप्तिको लागि परिश्रम गर्नेछु। अर्को कुरा चाहिँ मेरो गुप्त पापबाट म गुप्त स्थानमा छिर्नेछु, म शिकार मनस्थितिबाट म विजय मनस्थिति राख्नेछु र म छुटकारा पाएको व्यक्ति अब अधिकार गर्नेछु। त्यस कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कुरा चाहिँ के भन्दा, हामीले छुटकारा पायौँ, पापबाट छुटकारा पायौँ, अधर्मबाट छुटकारा पायौँ, अशुद्ध कुराहरूबाट छुटकारा पायौँ, मूर्ति पूजाबाट छुटकारा पायौँ, नराम्रो धेरै कुराहरूबाट हामी छुटकारा पायौँ। अब हामी ख्रिस्टको चेला हुनु पर्यो र अब हामी अधिकार गर्नु पर्यो। त्यस कारणले गर्दा म छुटकारै पाएको छुइनँ भने येशूको चेला हुन सक्दिनँ, येशूको चेलै भइसकेको छुइनँ भने म अधिकार पनि गर्न सक्दिनँ र नयाँ सिजनको लागि म तयारी पनि भएको हुँदैन। त्यस कारणले गर्दाखेरि हामी तिनवटा इङ्ग्लिसमा भन्छ डेलिभरेन्स, डिसाइपलसिप, डोमिनियन। पहिला हामी विश्वास गर्दा के हुन्छ? हामी डेलिभरेन्स हुन्छ। पहिला हामी छुटकारा पाउँछौँ, प्रभुको राज्यमा आउँछौँ। अब हामी के हुन्छ? अब हामी बाइबल पढ्छौँ, सङ्गति जान्छौँ, प्रार्थना गर्छौँ, वर्सिप गर्छौँ, परमेश्वरलाई मन पर्ने कुरा पर्ने जीवन जिउनको लागि हर प्रयत्न कोसिस गर्छौँ। अनि हामी के हुन्छौँ? येशू प्रभुको के भन्छौँ? डिसाइपल बन्छौँ। अनि हामी चेला बन्छौँ। अब हामी चेला बनिसक्यौँ, अब धेरै वर्षको हामीसँग अनुभव छ। अब हामी पवित्र जिउँछौँ, पवित्रतामा जिउँछौँ। अब हामी अशुद्ध कुराहरूसँग सम्झौता गर्दैनौँ, अब हामी पापसँग सम्झौता गर्दैनौँ। अब हामी के गर्छौँ? हामी डोमिनियनमा हिँड्छौँ, अब हामी अधिकारमा हिँड्छौँ। अब हामीले पापलाई लडाउन सक्दैन, अब हामीलाई पापले थिच्ने सक्दैन। त्यस कारणले गर्दाखेरि हामी रोमी 6:14 पनि त्यही भन्छौँ, अब पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। त्यस कारणले गर्दाखेरि जस्तोसुकै पाप किन नहोस्, जस्तोसुकै लडाउने कुरा किन नहोस्, अब हामी छुटकाराबाट चेलापनमा, चेलापनबाट विजयी जीवनमा हामी प्रवेश गर्नु आवश्यक छ।
जब हामी विजयी जीवनमा प्रवेश गर्दछौँ, हामीलाई निराशाले छुँदैन। जब हामी विजयी जीवनमा प्रवेश गर्दछौँ, हामीलाई तितोपनाले छुँदैन। जब हामी निराशामा प्रवेश गर्छौँ त ईर्ष्याले हामीलाई छुन सक्दैन। जब हामी विजयी जीवनमा प्रवेश गर्दछौँ तब हामीलाई रिस, क्रोध, डाहा यस्ता कुराहरूले हामीलाई राज्य गर्न सक्दैन। किनकि बाइबलले भन्छ पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। हामी सबैजना उठौँ, हामी प्रार्थना गरौँ एकचोटि।